तुम्बा रक्सी निस्किने बेला भयो।
भर्खर तातिनु छ, निकै टाइम लाग्यो।
ए तुम्बाले यहाँ तुम्बाको रक्सी पार्ने ठाउँ यो चाहिँ। दाउरा पनि काँचो काँचै बाल्नु हुँदो रहेछ। सक्यो। जेन्जीहरू त यता रहेछ त भेला। आदरणीय हाम्रो बाख्राको पाठाहरू यहाँ कति छ त होला नि है। ल यहाँ दिपाले रोप्दैछ, म चाहिँ यहाँनिर नाली बनाइदिँदैछु क्या मुला हाल्नुको लागि। मल लाएर पुरेको हो। ए त्यसो भए त यो ढाल्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ। यो दाजुहरूको अब डिलमुनि नै पर्छ, उहाँहरूले ढाल्नुहुन्छ। यो ढाल्दा चाहिँ हामीलाई फाइदा हुन्छ, किनभने यहाँ सँगै पनि हुन्छ। यसले सबै सेभ पनि गरेको छ यहाँनिर है। यहाँ चाहिँ एउटा मात्रै आएछ, दुईवटा सुँगुर थियो नि त यहाँ। त्यो काटेको भिडियो पनि छ, म तपाईँहरूलाई पोस्ट गर्छु। बिरामीले गर्दा के के लथालिङ्गै भयो क्या भिडियोहरू कता कता कता। भिडियो चाहिँ अब यस्तै यस्तै बारीहरू डुलेको के के मात्रै आउँछ, किनकि धेरै समय पछाडि घर आएपछि सबैतिर डुल्न मन लाग्छ होइन। त्यस्तो त्यस्तो भएको कारणले गर्दा। हेलो नमस्ते सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। आज चाहिँ विशेष धेरै समय पछाडि योभन्दा अगाडिको हिजोसम्मको भिडियो हजुरहरूले जुन हेर्नुभयो त्यो चाहिँ आजभन्दा लगभग 15-16 दिन अगाडिको भिडियोहरू हेर्नुभयो। म चाहिँ विशेष गरेर मैले धेरै समय लगभग 2-3 हप्ता पुरानो भिडियोहरू अपलोड गरेँ। अझ पनि एउटा दुईवटा पुरानो भिडियोहरू रहिएको छ, तर त्यो चाहिँ हजुरहरूले हेरिसक्नु भएको छैन। मैले काठमाडौँ जानुभन्दा अगाडि एक दुईवटा भिडियो सुट गरेको थिएँ, त्यो चाहिँ बाँकी छ मैले एडिट गर्नुको निमित्त। म आफ्नो स्वास्थ्य उपचारको निम्ति अचानक काठमाडौँ जानु पर्यो र 2 दिन पछाडि काठमाडौँबाट फिर्छु भनेर गएको मान्छे हस्पिटलको रिजल्ट रिपोर्ट जुन हुन्छ त्यो रिपोर्टले चाहिँ अलिकति केही समयसम्म बस्नुपर्ने रिपोर्ट देखाइसके पछाडि म 17 दिन काठमाडौँ बसेँ। त्यस पछाडि घर आएँ। अनि घर आएर पनि 2-4 दिन मैले भिडियो निर्माण गरिनँ मेरो आफ्नो परिस्थितिको कारणले गर्दाखेरि। अनि आजबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। सबैभन्दा पहिला त मेरो पुरानै भिडियो जुन मैले अपलोड गरिसकेको थिएँ त्यसलाई दोस्रो पटक फेरि अपलोड गर्दाखेरि पनि त्यति नै माया साथ सपोर्ट गरेर चाहिँ त्यो भिडियोलाई रुचाएर हेरिदिनु भएकोमा चाहिँ म एकपटक फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सपोर्ट यति धेरै पाएको छु, जसको कारणले गर्दाखेरि फेरि पनि यो स्वास्थ्यलाई चाहिँ मैले भनौँ न एक खालको पुरानै फर्ममा ल्याउनको निमित्त चाहिँ मलाई ऊर्जा प्राप्त भएको छ, शक्ति मिलेको छ। माया साथ सहयोग सपोर्ट स्नेह सबै थोकले चाहिँ मलाई चाहिँ साथ दिएको छ, सपोर्ट भएको छ। अनि मैले यो युट्युब च्यानल चलाइरहँदाखेरि चाहिँ यदि मैले सोचेकै धेरै कुराहरू, यदि मैले यस्तो खालको सामाजिक सञ्जालमा मेरो पोस्टहरू नगरेको भए, साथीभाइसँग मेरो यो मित्रता नबढेको भए सायदै म दुब्लाएर कमजोर भएर होइन घरमा थन्किने थियो होला। तर अचम्म चाहिँ के लाग्छ भने मलाई त्यति नै ऊर्जा मिल्छ र रोग पनि मसँग डराएर भाग्छ क्या। एकपटक भागिसकेको रोग पूर्ण रूपले भागिसक्यो भनेर म चाहिँ घरमा बसिरहेँ 18 महिनासम्म, फलोअपमा गइनँ। अनि त्यस पछाडि चाहिँ मेरो शरीरमा केही हलचल हुन सुरु भयो। अनि मलाई केही त्यस्तो प्रकारको सङ्केतहरू दिइसके पछाडि म फेरि पनि काठमाडौँ गएको हो। अनि काठमाडौँ जाँदाखेरि चाहिँ साँच्चै अलिकति बल्झेको जस्तो भएछ होइन, अलिकति भन्दा पनि पुरानो भन्दा पनि अलिकति पहिलाको भन्दा पनि अलिकति झन्डै झन्डै स्टेज पार गरेछ। अनि त्यसो हुँदाखेरि चाहिँ मलाई अर्कै प्रकारको दबाईहरू चढाइयो, त्यसले गर्दा म अलिकति कमजोर पनि भएँ। तर त्यो तपाईँहरूको साथ सहयोग सपोर्ट र स्नेह नै मेरो निम्ति सबैभन्दा ठुलो औषधि बनेर त्यो फेरि पनि 14 दिन पछाडि म रेस्ट गरेर त्यो औषधि खाँदै खाँदै 14 दिन योग आसन प्राणायाम अनि तपाईँहरूसँग संवाद गर्दा गर्दै आफ्टर 14 डेज म जाँदाखेरि त्यो एकदम घटेर न्यून रोग चाहिँ यति मजाले सुधार भएछ। अनि त्यो सुधार भइसके पछाडि डक्टरले पनि मलाई बिदा गरिदिनु भयो र आफ्टर 2 मन्थ्स म फेरि पनि काठमाडौँ जानुपर्छ।
अनि त्यो एकचोटि फेरि रिपोर्ट हेर्नु छ। त्यस्तो भइरहेछ। अनि त्यो भएर काठमाडौँ बसेँ, रुममै बसिरहेँ म होइन, तपाईँहरूसँग संवाद गर्दै बसिरहेँ। अनि रोग के हो एक दिन म तपाईँहरूलाई सबै भनौँला, त्यसको भिडियो नै म निर्माण गर्छु, के गर्नु पर्दो रहेछ। सबैलाई यस्तो खालको रोगहरू लाग्न सक्छ, हामीलाई थाहा नहुन सक्छ कति बेला हामीलाई के भइरहेको छ भन्ने कुरा। त्यस कारणले गर्दा आफूले आफूलाई सजग चाहिँ राख्नु पर्दो रहेछ र मैले चाहिँ त्यो केयरफुल भएर अहिले अगाडि बढिरहेको छु होइन। तर जे होस् हजुरहरूको आशीर्वादले म एकदम ठिक छु। र लामो समयसम्म त्यसरी भिडियो निर्माण नगरी बस्दाखेरि कस्तो पनि लाग्दो रहेछ। अनि आफ्टर 17 डेज म घर आउँदाखेरि कस्तो लाग्यो मलाई, घर पुरै परिवर्तन भएको जस्तो लाग्यो होइन। म जाँदा अलिकति हरियाली थियो, म आउँदाखेरि एकदम पतझड भइसकेको छ। म तपाईँहरूलाई अहिले सबै कुराहरू देखाउँछु वरिपरिको यहाँ के के चेन्जेस भएछ भन्ने कुरा, अनि त्यो पनि सबै देखाउँछु। अनि नयाँ भिडियोमा अहिले फेरि जोडिएका छौँ, कृपया साथ सहयोग सपोर्ट गर्दै जानुहोला। यो साथ सहयोग सपोर्ट, स्नेह, माया र हामी बिचको सम्बन्ध, सुमधुर सम्बन्ध धरती रहेसम्म कायम रहिरहोस् भन्दै म अहिले चाहिँ भने भिडियो अगाडि बढाउँछु। फेरि पनि भिडियोलाई अन्तसम्म हेरेर मलाई कमेन्ट गरिदिनु होला, तपाईँहरूको आफ्नो राय सुझावहरू मलाई पस्किदिनु होला। तपाईँहरूको एउटा एउटा सुझावलाई म अङ्गीकार गर्नेछु, अगाडि बढ्नेछु। तपाईँहरूको सुझाव, साथ, सहयोग, सपोर्ट र आशीर्वादलाई लिएर नै म अगाडि बढिरहेको छु। र अहिले चाहिँ भने म अगाडि बढ्न चाहन्छु। मौसम एकदम खुलेको छ आज। हिजोसम्म मैले भने नि काठमाडौँ आएर पनि मैले 4 दिन भिडियो निर्माण गरिनँ, किनकि अलिकति मौसम पनि उदास जस्तो थियो। आजदेखि एकदम मजाले खुलेको छ। अनि यो सँगसँगै मैले चाहिँ आजको भिडियो निर्माण सुरु गरेको छु। भिडियो अगाडि बढाउन चाहन्छु, हेर्दै गर्नु होला है त। मेरो फुलहरू यस्तो यस्तो भइसकेको छ होइन, मजाले फुलेछ, गुच्छा गुच्छा लागेर। यहाँ हेर्नुहोस् है, मजाले फुलेछ होइन, यस्तो कत्रो कत्रो गुच्छा लागेछ क्या फुल त, यस्तो भएछ। अनि यो मेरो फुलहरू यो पुरा अब चाहिँ पौलिने बेला भएछ, फुल पनि फुल्न लागेछ होइन। यसको मदर बुस तल छ, अहिले म तपाईँहरूलाई देखाउँछु। यो फुलहरू मजाले बढ्दै रहेछ होइन। यो चाहिँ पुरा यसले चाहिँ फुल्न लागेको रहेछ, यसलाई फुल्न दिनु हुँदैन। त्यो भएर यसको कोपिलाहरू मैले हिजो सबै चुडाइसकेको। अब यसको कोपिला कस्तो हुन्छ, यतातिर मैले भुइँभरि फ्याँकेको होला। यहाँ रहेछ एउटा ओइला छ यो कोपिला, यसलाई फुल्न दिनु हुँदैन रहेछ नि त। यसले फुलेपछि यो छिप्पिने अनि यसको फर्मेसन बिग्रिने हुँदो रहेछ। यसले पनि फुल्न लागेको थियो, यो डल्फिनले पनि। यसको पनि कोपिलाहरू सबै मैले हिजो चुडाइदिएको। अनि यो यसको चाहिँ अझै मसिनो मसिनो रहेछ, स्ट्रिङ अफ पर्ल होइन, यो भयो। अनि यसले पनि मजाले फुल्दै रहेछ यी, तर अलिकति यसलाई चाहिँ पानी कम्ती भएछ, अहिले पानी लगाइदिनु पऱ्यो। फुलहरू यस्तो छ। मेरो घर आँगन यत्तिको परिवर्तन भएछ। मैले हिजो चाहिँ यो म नहुँदाखेरि घाम डरलाग्दो लागेछ क्या, अनि शीत, बेलुकाको शीत र दिउँसोको घामले गर्दा मेरो आँपको जुन बुस थियो त्यो चाहिँ पुरा डढेछ बेलुकाको शीतले र दिनभरिको घामले बिचरा होइन, यो चाहिँ डढेछ। अनि यो चाहिँ लिचीको बोट चाहिँ डढेन रहेछ, कता कता डढेछ यो पनि। एभोकाडो चाहिँ बरु डढेन रहेछ, मेरो पनि यता पनि कता कता त भेटेछ यो टुसारोले होइन। अनि यो मेरो पैँयुको बोट थियो, यो पनि यस्तो भएछ, यसलाई पनि यता ल्याइदिएको सेटमा ऊ पर राखेको थिएँ नि त मैले आँगनमा। अनि यतातिर यो फुलहरू मजाले फुलिरहेको छ है। अनि विश्वास लाग्दो चाहिँ के भयो भने यो जाडो महिनामा चाहिँ स्नेक प्लान्टलाई चाहिँ पानी हाल्नु नहुन्थेछ, पानी अलिक बढी भएछ, त्यो चाहिँ दुइटै प्लान्टहरू कुहिएछ, कस्तो दुःख लागेको छ मलाई होइन। स्नेक प्लान्ट चाहिँ कुहिएछ, अब कताबाट कलेक्सन गर्ने बेला भयो। अब हजुरहरूसँग म जोडिएको छु, स्नेक प्लान्टहरूको चाहिँ म फेरि पनि अपेक्षा गर्छु, आशा गर्छु है। प्लान्टहरू हजुरहरूसँग छ भने चाहिँ हामीले आदान प्रदान गर्नुपर्ने हुन्छ। दुइटै कुहिएछ क्या, कस्तो विश्वास लाग्यो। उतापट्टि छ, मैले राखेको छु दुःख लागेर चाहिँ। अनि यो यतातिरको यो फुलहरू मैले अस्ति नै म काठमाडौँ जानुभन्दा अगाडि हामीले प्लान गरिसकेको थियौँ, यसको चाहिँ के अरे माटो फेर्नलाई अब ढिलो भयो यसपालि, त्यो भएर अलिक रोकिएको छ, किटिएको छ माटो नफेरेको कारणले गर्दा। यहाँ जति पनि माटोहरू छ यो एकदम यसमा जराले चाहिँ गाँजिसकेको छ, माटै मात्रै छ, कम्ती छ, मल सबै सकिसकेको छ होइन, त्यस्तो भएको छ, माटो फेर्न पाइनँ। अनि यहाँ चाहिँ पिटुनिया यस्तो मजाले फुलिसकेछ यहाँ है, यस्तो मजाले फुलिसकेछ यी, कति मजाले, कति मजाले।
सिनेरीलाई छ त्यो भेट्ने अलिक उँधो पो सार्नु।
थोरै सार न, अलिकति पातलो बनाउन ल ढिकाले। यस्तो छ यहाँ, यी कति फुलेछ, कति हो कति, अब यो साध्य नै छैन फुलेको त है। हेर्दै कति फुलेछ। अनि यतातिर पनि हेर्नुहोस् है, यो डबल, अब हामी यसलाई त उयो भन्थ्यौँ, के पो भन्छ यसलाई, पाउडर फुल भन्थ्यौँ होइन। अनि यो डबलबाट रहेछ, यो झन् यो माथिल्लो झन् दामी रहेछ है। यसलाई अलिकति मुनि मुनि सार्नुपर्छ होला,
एउटा जस्तो लाग्यो त दुइटा।
होइन, यसको अलिकति अझ राम्रो जस्तो लाग्यो माथिल्लो चाहिँ तल्लो भन्दा। कति मजाले फुलेछ क्या यो पाउडर फुल भन्छ यसलाई चाहिँ।
तपाईँ ज्यादा फुलेकै थिएन नि।
म जाँदा फुलेको थिएन नि। यो पनि किन यो आधा कल्चो भयो, बरु बराबर बनाइदिनु नि यसलाई।
मैले यो छाउडा छुट्टै राख्नु
ए अँ डबल होस्, छोडिदियो त्यसो भए तिम्रो।
अलिक बाक्लो भयो यो त मिलाउनै उयो भयो।
त्यही त है, ए बाक्लो भयो नि यो त। अनि हेर्नुहोस् है साथीहरू, कति मजाले फुलेको छ यहाँ यो पाउडर फुलले, यस्तो मजाले फुलेछ कि बाफ्रे, सो ब्युटिफुल यार। फुल त्यसै पनि राम्रो नि।
मैले अस्ति तपाईँलाई भिडियो कलमा देखाइदिएको नि,
यसो पट चाहिँ छाम्नु ल, कति छ पानी हो र त।
बेसी भएछ आज लाइनँ मैले, खेलो भएछ।
मैले भने नि जाडोमा नि ढिलो पानी पच्छ क्या, तर यस्तै घाम लाग्यो भने त फेरि यो बाहिरकोहरूलाई त हाल्नुपर्छ। अनि यहाँनिर चाहिँ म जाँदाखेरि चाहिँ उयो थियो, त्यो गदावरीहरू थियो, दिपाले त्यो सबै हुलाएको छ।
पम
यताको पनि सबै निकाल्ने बेला भएछ, अब भोलि होला हौ है। यो चाहिँ भोलि भिडियो आउनेछ। अनि यहाँ हेरिहाल्नुहोस्, अब म त यहाँ करेसा बारीहरू अस्ति नै डोली त सकेँ, हजुरलाई देखाउनु बाँकी थियो। यो म जाँदाखेरि अलिक मसिनो थियो है, तर यहाँ विश्वास लाग्दो चाहिँ के भयो भने म गएकै भोलिपल्टदेखि यसरी उत्ताने मुसा पसिहालेछ क्या यहाँ। यो सबै उदिनेको थियो
सबैतिर त यतातिर उयो बङ बङ बनाइदिएको छु माटो।
हो र यता यहाँनिर।
हामीले मैले कति खुट्टाले ठेलेको
ए यहाँ चाहिँ उत्तानी आउँदैन होला भनेको त,
चारतिर हिँड्दो रहेछ नि त। यी हेर्नु न,
कस्तो दामी भएको थियो लसुन, अब बिग्रिने भयो नि। अझै पानी कम्ती भएको छ यिनीहरूलाई। यस्तो खतरा आएको छ कि लसुनको बोट हेर्नुहोस् है यहाँ, आमामा ल सबै छक्कै पर्छ बाटो हिँड्नेहरू पनि।
गेल्टिहाल्नु यतातिर।
यता पर चिरन भाउजूहरूकोमा चाहिँ छिरेको छैन अरे, तिमी जत्रै हुन आँटेछ लसुनको बोट त। अनि हेर तिम्रो कुमकुम आएछ, कस्तो खतरा आएको छ है लसुनको बोट। अनि पुरा अब यिनीहरू पनि फेडअप हुँदै रहेछ। यो मेरो घर आँगन डुल्दैछु है। हजुरहरूले जस्तो अब हेर्न मन लागेको थियो नि, अब के भयो होला कस्तो भयो होला भन्ने, कतिले थाहा पाइसक्नुभयो। म बिराम भएर चाहिँ पुरानो भिडियो अपलोड गरेर कतिले सोधिराख्नुहुन्थ्यो होइन, काठमाडौँ हुँदाखेरि किन पुरानो भिडियो भनिराख्नुहुन्थ्यो, तर मैले त्यसमा क्लियर कुराहरू चाहिँ भनेको थिइनँ। अनि म बाहिर थिएँ त्यस बेला, बिरामी थिएँ होइन। अब हामी जाँदैछौँ आलुबारीहरू हेर्नका निमित्त कस्तो भइसकेछ।
यो पनि रोप्नु कि मुला
के चाहिँ मुला लैजाउँ न, लिएर आऊ ल। त्यहाँ दिपाले खनेको रहेछ। दिपा र हाम्रो, मेरो चाहिँ कस्तो थियो भने म काठमाडौँ हुँदाखेरि चाहिँ मेरो बहिनी र भान्जी, मेरो बहिनी अब मेरो त दुईजना चेलीहरू हो नि त, दिदीसँग म काठमाडौँ गएको थिएँ। अनि दिदीको एकजना छोरी हो मेरो, एकजना जेठी दिदीपट्टिको, जेठी दिदी होइन अब दिदी एउटा, एकजना बहिनी हो मेरो। अनि दिदीको छोरीको घरमा चाहिँ म बसेको, मेरो भान्जीकोमा। भान्जी चाहिँ त्यहाँ एमआरको काम गर्नुहुन्छ नि त, मेडिकल रिप्रेजेन्टेटिभ हो कि मेडिकल रिपोर्टर समथिङ के भन्छ होइन। अनि भान्जीकोमा म बसेको। अनि यता फेरि यहाँ घरमा चाहिँ मेरो बहिनी र बहिनीको पनि फेरि एउटा छोरी हो, भान्जी दुईजना चाहिँ बहिनी र भान्जी आएर चाहिँ दिपासँग साथी दिनलाई। अनि बहिनीले चाहिँ कति काम गरेर जानुभयो कि यहाँनिर। यो म जाँदाखेरि अब यो यहाँ के अरे उयो थियो, इस्कुस ड्याममै थियो, अहिले सबै उनीहरूले झिकेछ बहिनी र दिपा भएर। अनि यहाँनिर खनेछ पनि जरा पनि। यहाँनिर यस्तो परिवर्तन चाहिँ यस्तो भइसकेको छ।
हाम्रो यहाँ कति साह्रो बनाएको डालेहरू त्यस्तो बनाइदिएको छ हेर्नु।
यी सुक्खा यहाँ डाले घाँसहरू यो सबै यो ज्याममै थियो नि है अस्ति तपाईँहरूले हेर्दाखेरि चाहिँ हजुरहरूलाई थाहा छ नि यो कुरा। यहाँ सबै उयो थियो के अरे इस्कुसको लहरै लहरा थियो, सबै झिकेछ दिपाले। अनि झिकेर पनि डाले घाँसहरू छ्याङ्गै भएछ अहिले त। अब यो डाले घाँस काट्नु उसले काटेको होला, सबै लाछे जस्तो छ हो।
उयो पनि काटेको
ठिकै छ, तर माया पो लाग्यो म त। म काट्छु नि अब, मिलाउँछु तिनीहरूलाई। अनि यहाँ चेन्जेस आएको यहाँ अर्को पनि म देखाउँछु के हो त भन्दाखेरि आलुहरू चाहिँ यतिको भएछ।
यो पनि कस्तो थियो कति साह्रो बनाएको।
यहाँ चाहिँ परको आलुहरू चाहिँ बहिनीले गोडिदिइराखेर गएको छ।
मैले पनि
यहाँ चाहिँ गोड्न बाँकी छ। आज यो दिपाले गोड्छ होला। आमा यहाँ त झन् छिटो गोड्ने बेला भएछ।
यहाँ झन् धेरै छ।
धेरै होइन, छिटो किन गोड्नुपर्छ भने नि अब यो जुन फुट्छ कि अब यहीँबाट आइहाल्छ क्या यो दाना। ए यो चाहिँ अर्मले झार। अनि यहाँ हेर्नुहोस्, यही अब चेन्जेस भनेको यति छिटो आउँछ। आरुले फुलिसकेछ क्या,
मलाई नेभाराको दाना ल्याइदिनु न एउटा खानु।
किन यी आरुले फुलिसकेछ।
के पो आरू फुलेपछि अब बर्खा लागेको नि, पैँ फुल्यो भने चाहिँ हिउँदो
आहा बर्खा लागेको नि अब। यति धेरै फुलेछ यसले, यति धेरै फल्छ, मिठो पनि हुन्छ यो आरु।
त्यो फर्सी पनि टिप्नु पर्ने।
यो नेभाराको दाना खाने रे दिपाले, अन्त यो त औषधि भन्छ, चोप हुने। यस्तो मजाले फुलेको छ नि हौ यो, बाफ्रे। आरुको फुल चाहिँ यति सुन्दर देखिन्छ, यति राम्रो देखिन्छ है, यस्तो राम्रो।
तपाईँले खाने भनेर फर्सी पनि टिपेको छु नानीले।
खानुपर्छ नि। लु लियो आयो ल
बिच हो चुप्प रहेछ।
हो,
यो छोप्दै केही हुँदैन।
कस्तो मजाको देखिन्छ यार, फुलहरू झुप्पा झुप्पा फुलेको छ यो, कस्तो मजाले।
कस्तो सानो
काँचो काँचो त मिठो त होइन र, पाकेको त गिलो हुन्छ। यस्तो मजाले फुलेको छ यार, मौरीहरू पुरा रहेछ, पुरा मौरीहरू। यो आलु बारीहरू बहिनी र दिपाले गोडेको अरे, यस्तो छ है।
गोडेर पनि मल पो हालेको त।
मल हाल्यो, मैले हिजो पानी घुमाइदिएको, आलु अलिक राम्रो आयो नि, घुम्दैछु उपर हेर न। होइन त्यस मुनिबाट होला
कताबाट जानु हामी भिज्छु मलाई यो उयो नभिज नउयो भएर नि अस्ति मैले नजानेर सानो चाहिँ एक हप्ता लागेको नि घुमाउनु
के चाहिँ। अनि मैले भने यो घुम्थ्यो, तिमीले किन यो घुमिहाल्छ त, कसरी जानेनौ?
भएन, जोड्छु हुँदैन अनि सानै खिड्की घुमाइदिएको पो त।
आलु बारीमा पानी घुम्दैछ के चाहिँ हेर त है, आलु बारीमा पानी घुम्दैछ है।
दुःख फुलिसकेछ हामीले नखाएर। अहिले त मटरको
साथीहरू म चाहिँ आफ्नो बारी डुलिरहेको छु, तपाईँहरूलाई पनि डुलाइरहेको छु। यहाँ अस्ति आएको दिन अलिकति भिडियो खिचेको थिएँ, त्यो पनि म तपाईँहरूलाई यहीँ एड गरेर लानेछु। आएको दिन होइन, मलाई जाँगरै थिएन, त्यस कारणले गर्दा मैले त्यो भिडियोलाई कन्टिन्यू गरिनँ। यो मैले अस्ति देखाएको छु, त्यो पनि भिडियो क्लिप आउनेछ। तल तुम्बाले ऊ धुवा आइरहेको छ।
के पनि भएको
यो उयो उत्तिस काटेर छ्याङ्गै भएछ, राम्रो भएछ, चियालाई पनि असर गरेको थियो। अब यो पनि एउटा ढाल्ने भन्दै थियो है, यो ढाल्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ। यो दाजुहरूको अब डिलमुनि नै पर्छ, उहाँहरूले ढाल्नुहुन्छ। यो ढाल्दा चाहिँ हामीलाई फाइदा हुन्छ, किनभने यहाँ छ्याङ्गै पनि हुन्छ, यसले सबै सेभ पनि गरेको छ यहाँनिर है। अनि आलुको बोटहरू यस्तो मजाले आउँदैछ, अहिले चाहिँ अलिक मजाले आएछ, मोटाएर है, मोटाएर आएछ। अब यो धेरै समय घुम्नुपर्छ, यो थुप्रो समय घुम्नुपर्छ।
मटर
अनि यसले अब यो पालि चाहिँ यसले फुल्न सक्छ है। यो मौसमी भन्छ नि यसलाई, जुनार है। अनि यहाँनिर यो पनि मैले अस्ति देखाएको छु, दुईजनाले नन्द भाउजू भएर चाहिँ पुरा काम गरेर खनेर है। ठुलो होइन, अम्बक अझै छ नि, यो बोटमा पनि छ, ऊ पर कम्ती फलिरहेको छ नि, अचम्मको छ यो हाम्रो अम्बक चाहिँ। यति बेलासम्म टन्नै छ बोटमा, नयाँ फलहरू लाग्दै फेरि बढ्दै फुल्दै गर्छ क्या यसले, अनौठो खालको अम्बक छ। अनि यहाँनिर चाहिँ अब खै रोप्ने होइन। अनि यहाँ चाहिँ गाजर छरेको अरे, तर पानी अझै कम्ती छ यहाँनिर होइन, रोपिसकेर माथिबाट हाल्दा पनि हुन्छ नि त।
यो मल एक दुई बाल्टी अझै हालौँ कि हुन्छ? रोप्दिउँ न। कस्तो रोप्नु तेर्सो?
यहाँ चाहिँ त्यहाँ म उयो बनाइदिन्छु अनि रोप्नु ल। यहाँ चाहिँ मुलाको बिउ लिएको रहेछ हिजो दिपाले, बहिनी पुऱ्याउनु जाँदाखेरि होइन।
मल त अस्ति हालेको
मेरो बहिनी चाहिँ फिरिसक्यो नि त, बहिनी हुँदाखेरिको भिडियो पनि खासै आएन, बहिनी चाहिँ फिरिसक्यो। अनि बहिनी पुऱ्याउनु जाँदाखेरि चाहिँ उसले मुलाको बिउहरू लिएर आएको रहेछ, अनि त्यो मुला चाहिँ यहाँ रोप्दैछ। मैले चाहिँ यो गाजर मुलाहरू खाइरहनु पर्दो रहेछ नि त, अनि उसले लिएर आएछ। अब यहाँनिर चाहिँ दुईजनाले चाहिँ नन्द भाउजूले गरेको कामहरू सबै यो
नजान्ने नजान्नेले हामी।
दुईजनाले गरेको काम। अब यहाँ हामी मुला रोप्दैछौँ, ड्याङ बनाएको रहेछ उसले होइन। अनि सुन्तलाको बोट यत्रो भएको छ क्या, बल्ल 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 सुन्तलाको बोट चाहिँ यत्रो भएको छ है। यो चाहिँ सुन्तला हो कन्फर्मै, पक्कै पनि यो राम्रो जातको सुन्तला हुनुपर्छ, मैले कलेक्सन गरेको। बारीहरू यस्तो भएछ, चटकचिटिक्कै बनाएछ। अनि बहिनीले चाहिँ दाउरा चाहिँ कति चाहिँ खोजिराखिदिनु भएको रहेछ भने, एकछिन त नबस्ने बहिनी नि, काम गरेको गरेकै गरेको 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 गरेकै जङ्गलै चिल्लो बनाएर गएको छ। ल केले बनाइदिउँ,
उही हेर्नुहोस् यस्तोहरू चाहिँ कहाँबाट सिसाको।
के हो त्यो सिसा बोक्नुपर्छ है, त्यो पर फ्याँकिदिनुपर्छ। ए गाजर पनि लाइनमा रोप्यौ, यसो गर्दै रोप्नु, पातलो हाल्नु ल, पातलो हाल्नु ल, पातलो रोपिने, फेरि त्यसलाई स्टेप स्टेप पारेर
मैले उब्रेको बिउ चाहिँ कहाँ राखेँ? यतिको
पातलो यसरी ठुल्ठुलो हुन्छ नि त यो त मुला त, जति पातलो रोप्यो त्यति राम्रो हुने हो। उम्रिन्छ त होला नि है।
उब्रिन्छ भन्ने
ल यहाँ दिपाले रोप्दैछ, म चाहिँ यहाँनिर नाली बनाइदिँदैछु क्या मुला हाल्नुको लागि। मल लाएर पुरेको हो।
हजुर।
ए त्यसो भए त मुला सप्रिन्छ। यस्तो छ है हाम्रो चाहिँ। योपालि कस्तो दुःख लागिरहेको छ यार। पुस महिनामा कस्तो राम्रो मौसम भएको थियो, भिडियो बनाउनु पाइएन। काठमाडौँ चाहिँ जानु पऱ्यो होइन। काठमाडौँमा पनि मैले गोप्रो चाहिँ लगेर गएको थिएँ, 3टा भिडियो चाहिँ बनाएँ। त्यहाँदेखि उता त मलाई पनि कस्तो लाग्यो क्या, अब भिडियो बनाएर मात्रै पनि भएन, पछि थाक लाग्छ होइन पुरानो भिडियो भनेर। अनि त्यो भएर मैले बनाइनँ। 14-15 दिन त्यत्तिकै बसियो रुममा, कतै डुलिनँ पनि म, दुःख पनि लाग्यो नि त, एक्लै कसरी डुल्नु होइन, त्यो भएर।
त्यतिसम्म ढाक्छ होला मान्छे।
अब यो त सबै ढाक्छ नि, अनि पातलो बनाएर।
ए हो, यता चाहिँ आधी मात्रै हो
कस्तो
रुखको फेदमा।
होइन, पुरै गरिदिएको थिएँ त।
ए यता पनि हो, नाली देखिनन्, डल्लाले पुरेछ कि
अलिअलि पुर्नुपर्छ यसलाई त, पानी लाग्यो भने मात्रै उम्रिन्छ होला।
हो,
पानी छिट्यो भने चाहिँ उम्रिन्छ होला, किनभने सुक्खा छ नि त। तर यो मुला त खै हामीले रोपेको त फुलिहाल्छ त,
फुलिहाल्छ।
भनेको यो सिजन होइन के हो मुला रोप्ने।
यसरी त मलाई त खै जहिले दुइटा त भेटिनँ नि, त्यो त एकछिन नपुर्नुहोस् ल।
धेर भयो कति दुइटा। ल मुला पनि रोपिसक्यौँ, अब हामी लाग्दैछौँ यहाँ हाम्रो तल्लो घरमा आलु पुऱ्याइदिनु जानुपर्ने। हामीले हिजो आलु लिएर आएको छौँ, अनि आलु पुऱ्याएर आएर चाहिँ अब आज चाहिँ भिडियो चाहिँ अब यस्तै यस्तै बारीहरू डुलेको के के मात्रै आउँछ, किनकि धेरै समय पछाडि घर आएपछि सबैतिर डुल्न मन लाग्छ होइन। अनि त्यस्तो त्यस्तो भएको कारणले गर्दा आज त्यस्तो महत्त्वपूर्ण इभेन्टहरू चाहिँ आउँदैन भिडियोमा, यस्तै यस्तै मात्रै आयो। अब आजबाट चाहिँ कन्टिन्यू हाम्रो नयाँ भिडियो आइरहन्छ। यहाँबाट हामी जाँदैछौँ।
यो लुगा धोएको पनि 15 दिन भइसक्यो।
यो काठमाडौँमा मैले 15-16 दिन लगाएको लुगाहरू सबै। हामी चाहिँ यहाँ तल भाउजूहरूकोमा आलु पुऱ्याइदिनु जाँदैछौँ। योपालि फलेको नयाँ आलु माथि हामीले मदन भाइकोबाट लिएर आएको, मदन प्रधान भाइकोबाट। त्यहाँ चाहिँ बुहारीले, हामी चाहिँ आलु किन्नु गएको, बुहारीले पैसा लिनु नमानेर हिजो बेलुका बेलुका गएको थियौँ क्या। अनि पैसा चाहिँ अलिअलि दिइराखेको, कति दुःख छ नि त आलु के अरे रोप्नु होइन, बिउ किन्नुपर्छ, कति दुःख छ बिचरा। कति दुःख गरेको हुन्छ, हामी किसानलाई त थाहा हुन्छ नि त। पैसा लिनु मान्नु भएन, अनि पैसा पनि जबरजस्ती राखिदिएको, फेरि आलु यति थपिदिनु भएछ क्या। अनि कस्तो गाउँघरमा चाहिँ हुनु चाहिँ अब कति राम्रो कुरा है, आदान प्रदान हुन्छ, त्यो पैसाको त्यस्तो भ्यालु हुँदैन क्या। त्यो मित्रता र सम्बन्धको सबभन्दा ठुलो भ्यालु हुन्छ गाउँमा चाहिँ, सबभन्दा इम्पोर्टेन्ट कुरा। अब सहर बजारमा अलिकति केही सामान किन्नु पऱ्यो भने विदाउट मनी केही पनि हुँदैन। गाउँमा चाहिँ त्यो धेरै धेरै सामान पनि पैसाहरू लिनु मान्दैन क्या गाउँतिर। यहाँ चाहिँबाट जाँदैछौँ, चियाहरू सबै काटेर यस्तो भइसकेछ होइन।
2 केजीको पैसा दिएर 5 केजी आलु लिएर
पैसा चाहिँ 2 केजीको दिएको अरे दिपाले। ए फुट्यो होला। यहाँनिर रुख ढालेर चरा ऊ पर कराउँदैछ।
आलु चाहिँ 5 केजी।
पैसा 2 केजीको दिएको, आलु चाहिँ 5 केजी हालिदिनु भएछ क्या। यहाँबाट चाहिँ हामी जाँदैछौँ, तुम्बाले रक्सी पार्दै हुनुहुँदो रहेछ। यहाँ त हेर ऊ इस्कुस पुरेर पनि रोपिसक्नु भएछ, हामी पनि पुर्नुपर्छ अब ल, भोलि पुर्नुपर्छ हौ। तुम्बा रक्सी निस्किने बेला भयो। ए तुम्बाले यहाँ तुम्बाको रक्सी पार्ने ठाउँ यो चाहिँ। दाउरा पनि काँचो काँचै बाल्नु हुँदो रहेछ। सक्यो पुरानो नि, दाउरा काँचो काँचै अनि इस्कुस के अरे अहिले त, अनि यसले त चिसो लाग्छ होला त हौ अहिले त, अहिले नै त तुम्बा यो उयोले त के भन्छ केराको दाम्चाले त।
उसले पठाइदिएको।
तुम्बाले सोर्दै हुनुहुँदो रहेछ।
करुणाले।
ए उयो नयाँ त्यो पनि जलन्धर रहेछ।
नयाँ।
जलन्धर चाहिँ नयाँ गर्ने मिठो चाहिँ हुँदैन हौ।
फुल्ने पोथी करकरिँदैछ यहाँनिर,
फल्नु चाहिँ फल्छ।
भाले पोथी यहाँ रहेछ।
मिठो हुँदैन, बिटै नै मिठो हुँदैन। च्याट्ट पार्दैन, च्याट्ट पार्दैन।
अस्ति भर्खर म जाँदाखेरि मसिनो भएको आलु यत्रो यत्रो भइसकेछ। बिटे आलु अरे यो चाहिँ। तल अदुवा खनेर ड्याङ बनाएर के रोपेको छ यसले यहाँनिर? ए मेरो घर के अरे घर गाउँ डुलाउँदैछु है तपाईँहरूलाई। अब थोरै मात्रै होला भिडियोको अंश बाँकी। आलु यहाँ त कस्तो खतरा आएछ यार, हाम्रो त किन यस्तो बोट नआएको हौ? यहाँ त क्या दामी आएको छ त है। हेर आम्मामा कस्तो दामी आएको छ आलुको बोटहरू। मेरोमा चाहिँ यस्तो आएन हौ गाँजिएर चाहिँ, यस्तो खतरा आएको छ यहाँ त आलुको बोटहरू त।
यसले मलाई चिनेछ कि मलाई नै उयो गर्छ।
अँ रेम्बोले पछ्याएको बिस्कुटमा आएको यसले। यहाँ घन्टी फुलहरू यत्रो यत्रो भएछ।
बालिकन
साँच्चै हामीले रोपेको थियौँ, कत्रो कत्रो भयो। ओइ रेम्बोर चाहिँ, रेम्बोर चाहिँ,
ल किन मलाई चाहिँ
रेम्बोर चाहिँ,
खाँदैन त्यता नानीले त खान्छ होला नि भनेको बालिकाले त आलु
मलाई त
रेम्बोर चाहिँ।
खाँदैन भनेको कि
अँ म जेन्जीहरू त यता रहेछ त भेला।
मलाई किन फोटो दिएको होला नि बिचरा।
आदरणीय हाम्रो
कम्ती राखेको थियो अरे, अझै हाल्दै थियो, मैले खाँदैन त्यहाँ
म त अब
बाख्राको पाठाहरू यहाँ कति छ
धेरै पछिको भिडियो गर्नुहुन्छ होला है आजदेखि है।
अँ नि हो, आजबाट सुरु है, आजबाट मात्रै सुरु
हजुर।
भिडियोको सुरुवात। कुरकुरे झार खाँदैछ यसले।
अहिले घरि पूजा टाइम
ए यतातिर रहेछ हाम्रो खोले पकाइ सुरु,
भ्याउँदैन नि त खोले चाँडो।
दिपक त बेलुका गयो।
खोले पकाइ।
ए हो र,
दिपक गएर त आउनु नदिएर अरे आन्टीहरूले बस्छ के बस्छ दिपक घाँस ल्याउनु बित्तिकै छैन होला।
कोसँग जानुभयो?
आम्मा यो त एक्लै भएर त कत्रो भएछ। अब यो चाहिँ तपाईँहरूले यहाँ एउटा पहिला दुईवटा सुँगुर देख्नु भएको थियो, एउटा मात्रै छ नि, एउटा काटेको मैले भिडियो बनाएको छु क्या, त्यो एडिट गरेर हाल्नु बाँकी नै छ, त्यो पनि हाल्नु छ। अस्ति रहिएको म काठमाडौँ जानुभन्दा अगाडि खिचेको थिएँ। यहाँ चाहिँ एउटा मात्रै आएछ, दुईवटा सुँगुर थियो नि त यहाँ, त्यो काटेको भिडियो पनि छ, म तपाईँहरूलाई पोस्ट गर्छु। बिरामीले गर्दा के के लथालिङ्गै भयो क्या भिडियोहरू कता कता कता। यहाँ सागहरू यस्तो खतरा भएको रहेछ, म तपाईँहरूलाई साग देखाउँछु। यहाँ हाम्रोतिर यस्तो खतरा हुन्छ नि यो रायोको साग, ल हेर्नुहोस् न यो रायोको साग खाउ खाउ लाग्दैछ अरे हेर्दै ऊ परसम्म रायोको साग। यहाँ आलु, आलुबारीमा त्यति नै साग, गुन्द्रुक बनाउनु पर्ने यो सागको त, यस्तो दामी भएछ यहाँ सागहरू, फुले खाँदो रहेछ। यतातिर हाम्रो पाठा पठेक्रीहरू, पाठा पाठीहरू। ल यहाँबाट गइयो, अब जाउँ ल,
हुन्छ।
यतातिर निस्किँदैछु है म। यहाँ पर्खिरहेको छ हामीलाई ऱ्याम्बोले चाहिँ। हेलो ऱ्याम्बो, ऱ्याम्बो बिस्कुट खानु आएको हाम्रोमा? अँ जाडोले कामे गयो। यहाँ तल काग कति कराइरहेको छ, के खबर ल्याउँदैछ यसले? पुरा कराउँदैछ काग। तुम्बा
यी फुलको त
फुल तुम्बा। ल हामी फिर्यौँ अब, उकालो लाग्दैछौँ।
सब्जी बुझाइराखेर यहाँको आलु हेर्नुहोस् न,
र त कस्तो राम्रो आएछ, आम्मामामामा खतरा आएछ।
दामी आयो हौ। तर यो बिरुवै दुई दुई ठुल्ठुलो रोपेको अरे नि,
ए हामीले चाहिँ बिरुवा सानो काटेछौँ हौ, भनेको चाहिँ हामीले अब अर्को पालि रोप्दा चाहिँ 10 किलो चाहिँ त्यहाँ जाने रहेछ है, ठुल्ठुलो रोप्यौँ भने चाहिँ।
बिउ मसिनो भयो अरे हाम्रो जाने रहेछ कि डल्लै राम्रो अरे आलु त, कि दुइटा अरे नि त, बोट मात्रै लाउनुपर्छ अरे।
ए हो र,
त्यहाँनिर रोपेछ नि त यहाँ।
ए र त हाम्रो मसिनो फल्दो रहेछ त।
चाहिँ घर आइपुग्यौँ, घर आइपुग्यौँ। अब घर आए सँगसँगै भित्र सफा सुग्घर भएन नि। अब चाहिँ हामी आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। तल पनि गयो होइन, एक ठाउँ प्लेटमा हालिराख्नु, भित्र सिमीको बिउ लिएर आएको तलबाट। त्यो ठुल्ठुलो फल यति बेला रोप्ने हो त्यो। ए अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो चाहिँ यस्तै भयो, वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाएँ। म आफैलाई पनि कतिवटा कुराहरू हेर्न अझै पनि मैले बाँकी छ, माथिल्लो घर तल्लो घर कता कता होइन, के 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 हो नि त गाउँमा बसेपछि। यहाँ दिपाले फुल रोप्दैछ, तलबाट लिएर आएको अरे। कुन चाहिँ फुल पऱ्यो यो?
यो यस्तो फुल छ हौ, घाम फुल जस्तो।
ए यो त पुरै छ त, अनि आधा भाँच न।
यो डल्लै कि फाप्नु?
ए ल, यो चाहिँ खोइ कस्तो फुल्ने फुल अरे हौ। त्यहाँ बाक्लो बाक्लो रोपिरह, पछि यता पनि सारौँला नि। ल ल, म चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि अब त कन्टिन्यू हाम्रो भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा स्वस्थ, समृद्ध, खुसी र अत्यन्तै मिलनसार भएर जीवन व्यतीत गर्नुहोला। कहीँ कतै कसैको निन्दा खोजी चासो पूर्वग्राही नराखिकन जीवनलाई अगाडि बढाइयो भनेदेखि सायद मलाई लाग्छ जीवन सुखमय बन्दै जानेछ। तपाईँहरूको दिनचर्या राम्रो बनेर जाओस्, सोचेको आँटेको सबै कामहरू पुरा होस्, परिवारमा सुख शान्ति समृद्धिका साथ बस्नुहोला। परिवारमा कतै पनि फाटो नआओस् भन्न चाहन्छु। अनि आफ्नो संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई कायम राख्दै आफ्नो जाति र अस्तित्वको निम्ति लडाइँ युद्ध गर्दै धरतीको सुमधुर जुन वातावरण सृजना गर्नका निमित्त तपाईँहरूको हात पाउहरू अगाडि बढिरहोस् भन्न चाहन्छु। यति नै भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आज त्यस्तो इम्पोर्टेन्ट केही पनि रहेन, तैपनि आज घरको वरिपरिको परिदृश्यहरू 18-20 दिन पछाडि तपाईँहरूले पनि देख्ने मौका पाउनुभयो र मैले पनि हेर्ने मौका पाएँ र देखाउने पनि मौका पाएँ। यो सबै भन्दै अब कन्टिन्यू हाम्रो भिडियो अगाडि बढ्ने नै छ। यति भन्दै तपाईँहरूको असल दिनको शुभारम्भ होस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।